हेलो साथीहरू, वेल आज चाहिँ म हाम्रो अगाडिको पोडकास्टको चाहिँ सेकेन्ड भर्सनको रूपमा चाहिँ सेकेन्ड पोडकास्ट लिएर आएको छु ज्ञान भाइसँग। तपाईँहरूले ज्ञान भाइसँगको पहिलो पोडकास्ट चाहिँ हेरिसकिसक्नु भएको छ र हामीले के बारेमा कुरा गरेका थियौँ त्यो बारेमा पनि तपाईँहरूलाई थाहा छ, यदि तपाईँहरूले त्यो पोडकास्ट हेर्नु भएको छ भने। सो आज पनि म ज्ञान भाइसँग चाहिँ त्यसको सेकेन्ड भर्सनको रूपमा चाहिँ पोडकास्ट लिएर आएको छु। वेल आजको मेरो पोडकास्ट चाहिँ ज्ञान भाइसँग रेकर्ड गराउनुको उद्देश्य भनेको चाहिँ ज्ञान भाइ चाहिँ अब एक दिन पछाडि चाहिँ स्पेसल मिसनमा चाहिँ निस्किँदैछ। सो त्यही भएर चाहिँ एउटा मेमोरी पनि होस् र भाइलाई शुभकामना पनि दिउँ, बेस्ट विशेष पनि भनौँ भनेर चाहिँ मैले यो पोडकास्ट बनाएको हो। सो मैले चाहिँ ज्ञान भाइकोलाई चाहिँ तपाईँहरू समक्ष चाहिँ इन्ट्रोडक्सन फेरि इन्ट्रोड्युस गराउनु पर्दैन होला जस्तो लाग्छ, तैपनि ज्ञान भाइ आफ्नो इन्ट्रोडक्सन गराऊ।
हजुर दाइ नमस्ते, मेरो नाम चाहिँ ज्ञानबहादुर, म चाहिँ गुल्मी जिल्लाबाट। अनि म चाहिँ डेनमार्क आएको चाहिँ अहिले 2 महिना हुन लाग्यो।
सो 2 महिनाको डेनमार्क बसाइले चाहिँ अथवा डेनमार्कले चाहिँ 2 महिनाको पिरियडमा चाहिँ के सिकायो तपाईँलाई?
दाइ 2 महिनाको पिरियडमा दाइ मैले डेनमार्कमा धेरै कुरा सिकेँ। यहाँको लाइफ स्टाइलहरू अनि यहाँको स्टुडेन्ट लाइफ कस्तो छ, यहाँको क्लाइमेट कस्तो छ त्योहरू सिकेँ। अनि डेनमार्कमा चाहिँ नेपालीहरू कसरी बसे त त्यो पनि देखेँ। त्यही दाइ
नेपाल र डेनमार्कमा चाहिँ के खास भास्ट डिफरेन्स चाहिँ के पायो?
मैले चाहिँ धेरै डिफ्रेन्स पाएँ दाइ नेपाल र डेनमार्कमा, किनकि अब मेन कुरा त अब यहाँको मलाई चाहिँ अलि क्लाइमेट चाहिँ अलि नेपालभन्दा अलि उस छ, अलि नेपालभन्दा अलि फरक छ होइन। किनकि नेपालमा अब हाम्रो नेपालमा चाहिँ एकदम राम्रो मौसम पाइन्छ नि, अलि धेरै चिसो हुने त्यस्तो खालको मौसम छ। एउटा चाहिँ यो ब्याड इम्प्याक्ट भयो होइन दाइ। अनि
पोल्युसन छैन होइन?
अरू त नेपालको जस्तो भन्दा त अरू त राम्रो छ, फेरि पोल्युसन फ्री छ एकदम,
अब सबै टाइम टेबलमा छ होइन सबै कुराहरू।
सबै टाइम टेबल हजुर सिस्टममै चलिरहेको।
अनि भाइ चाहिँ स्टुडेन्ट भिसामा डेनमार्क आएको हो होइन, हामीले अघिल्लो पोडकास्टमा पनि यो बारेमा कुरा गरिसकेका छौँ।
हजुर
सो विदेशमा चाहिँ स्टुडेन्ट लाइफ कस्तो हुँदो रहेछ भाइ?
विदेशमा चाहिँ स्टुडेन्ट लाइफ दाइ अब नर्मल्ली अब जुन कन्ट्री गए पनि दाइ होइन, स्टुडेन्ट लाइफ चाहिँ अलि मिजरेबलै हुन्छ, स्ट्रगलिङै हुन्छ।
स्ट्रगलिङ हुन्छ?
अनि मलाई चाहिँ डेनमार्कमा चाहिँ अब नेपालीहरूले अब कतिपयले अब काम पनि गरिरहन् होइन, कतिपयले अब त्यस्तै छ, अलि दुःख नि पाइरहन्, अलि स्ट्रगल नि गरिरहन्। त्यही हो अब स्टुडेन्ट लाइफमा जुन कन्ट्रीमा पनि स्ट्रगलै हुन्छ होइन दाइ।
त्यही हो, अब पक्का स्ट्रगल भनेको चाहिँ के रहेछ भन्ने कुरा चाहिँ यहाँ आएर थाहा हो होइन त।
हजुर हजुर एकदम दाइ,
अब अझै थाहा हुनु बाँकी पनि छ होइन।
हजुर दाइ एकदम,
लाइफ भनेकै अब never ending journey of learning भन्छ होइन।
हजुर दाइ एकदम,
2 महिनाको पिरियडमा चाहिँ फ्यामिली चाहिँ कतिको मिस भयो?
हजुर दाइ एकदमै मिसिङ भयो दाइ फ्यामिली, किनकि अब आफ्नै परिवार कहिले नछोडेको, अब यति टाढा नआएकोले पनि एउटा छोरो अब फर्स्ट टाइम त्यही एकदम मिसिङ छ दाइ।
तैपनि एउटा छोरा होइन,
अब के गर्ने।
अनि ब्याक होम सम्झेर चाहिँ अथवा होमसिक चाहिँ कतिको भयो?
हजुर होमसिक त दाइ भयो नि किन नहुने, सुरु सुरुमा त अलि उसै लाग्यो होइन, खासै भएन। अनि बिस्तारै बिस्तारै समय बित्दै जाँदा एक महिनापछि यस्तै भएपछि हल्का फ्यामिलीको याद आउने, यताउति बेला बेलामा टेन्सन हुने, त्यस्तै
अनि कतिचोटि रुयो त अनि?
रोइयो दाइ बेला बेला। अब छोरा मान्छे त अब सबै अगाडि रुन नमिल्ने होइन, अब रोइयो अब भनौँ।
होइन, अब छोरा मान्छे रुनु हुँदैन भन्छ, तर अब छोरा मान्छेको पनि त इमोसनै त हो नि होइन र।
हजुर दाइ
केटी मान्छेले मात्रै रुनुपर्छ भन्ने कहाँ के छ र?
एकदम दाइ,
अब इमोसन आउँछ, कति कुराहरू चाहिँ अब भनौँ न अब एक्लै टोलरेट गर्नुपर्ने हुन्छ, अब सेयर गर्ने कोही पनि हुँदैन होइन, त्यति बेला त अब रुनु मन लागिहाल्छ नि होइन।
हजुर हजुर त्यो एकदम दाइ, हजुर दाइ
वेल ज्ञान भाइसँग चाहिँ मेरो टिकटकमा नेपालबाट नै भेट भएको थियो। सो यहाँ आएर पनि सुरुमै नै भेट भयो होइन भाइसँग।
हजुर हजुर दाइ एकदम
सो मेरो बारेमा चाहिँ भाइलाई चाहिँ सफल दाईको बारेमा चाहिँ केही छ भन्नु?
दाइलाई एकदम धेरै धेरै धन्यवाद दाइ, किनकि दाइ चाहिँ म नेपालदेखि भेट भएको अनि टिकटकमा हाम्रो चिनजान भएको, अनि यहाँ आएर प्रत्यक्ष दाइलाई भेट्न पाएँ, धेरै खुसी लाग्यो मलाई।
किनकि मलाई यहाँ डेनमार्कमा आएदेखिबाट दाइले मलाई एकदमै हेल्प गर्नु छ, जे कुरा चाहिए पनि मैले अब दाइलाई सोधिहाल्छु होइन। अनि मलाई चाहिँ दाइ एकदम हेल्पफुल, अनि अरूलाई दुःख परेको दाइले अलि देख्न सक्नुहुन्न मलाई त्यस्तो लाग्छ होइन। एकदम के हेल्पफुल, हेल्प गर्नको लागि आफूले जे सकिन्छ त्यो चाहिँ दाइले एकदम हेल्प गर्नुहुन्छ होइन। धेरै धेरै धन्यवाद तपाईँलाई।
नो वरिज भाइ।
हजुर
होइन, खास चाहिँ अब भाइलाई चाहिँ आफ्नै भाइ जस्तो गरेर चाहिँ मैले चाहिँ डेनमार्कमा भनौँ अब सबैलाई म त्यही तरिकाले नै हेर्छु र अब राइट वे चाहिँ के हो त उनीहरूको लागि, अब कोहीसँग भेट भयो भने त्यो बारेमा चाहिँ आफ्नो मै पनि अब एक्सपर्टै त होइन, आफूले एक्सपिरियन्सहरू गरेको कुराहरू चाहिँ मबाट चाहिँ म चाहिँ यो वेबाट जाँदाखेरि चाहिँ राम्रो हुन्छ भनेर चाहिँ भन्ने गर्छु।
हजुर
सो भाइलाई पनि मैले कति कुराहरूमा गाली पनि गरेको छु होइन, अनि सम्झाएको पनि छु र यसो गर्नुपर्छ भनेर पनि भनेको छु।
हजुर दाइ, एकदम
सो भाइ चाहिँ अब अघि नै मैले पोडकास्टको सुरुवातमै भनेको थिएँ, भाइ चाहिँ अब स्पेसल मिसनमा चाहिँ निस्कनु लागेको छ। सो यो पोडकास्ट बनाउनुको रिजन पनि भाइसँगको यो मेमोरी होस् फरेभरको लागि भनेर हो।
हजुर धेरै धन्यवाद दाइ,
सो भाइले चाहिँ त्यो मिसन चाहिँ सक्सेसफुल हुन्छ भन्ने चाहिँ मलाई 100% नै भनौँ विश्वास छ।
धेरै धेरै।
आफ्नो बेस्ट दिनु होइन, तिमी त्यो मिसनमा चाहिँ सक्सेस हुन्छौ नै।
हजुर दाइ, हजुर दाइ, thank you so much दाइ।
र फेरि बेनिफिट अफ डाउट भन्ने कुरा हुन्छ, अब 1% जति त राख्नुपर्छ होइन।
हजुर दाइ,
if in case भएन भने पनि अब जे होस् एउटा लाइफभरिको लागि चाहिँ एउटा लेसन सिकेर आउँछौ होइन।
हजुर दाइ, एकदम
एउटा भनाइ पनि छ होइन, म कहिले हार्दिनँ होइन, कि त जित्छु कि त सिक्छु होइन।
यस दाइ, कि त सिक्छु। हजुर दाइ, एकदम।
यो एटिच्युड चाहिँ कहिले पनि छोड्नु हुँदैन होइन।
हजुर दाइ,
Either I win or learn है त।
yes
ल भाइलाई चाहिँ best wishes.
दाइ, धेरै धेरै धन्यवाद दाइ, ल धेरै धेरै धन्यवाद दाइ।
Thank you so much.